नेपाल अधिराज्यभरिका लगभग 137 जना मान्छे यहाँ फँसिएको अवस्था थियो। यसो अघि राति 16 गते राति 107 जना एकैपल्ट 107 यहाँदेखि लिएर जाजरकोटसम्मको मान्छेहरू, उदयपुरको 54 जना थिए, जाजरकोटका चाहिँ 42 जना थिए, अन्य सिन्धुपाल्चोक, काठमाडौँ, धादिङ, लमजुङ गरेर 107 जना मान्छेले एकमुष्ट रूपमा अघि राति चाहिँ गएको अवस्था छन्।
हो।
वैदेशिक रोजगारदेखि तत्काल फर्केका र इन्डिया गएर चाहिँ फर्केका मान्छेहरूलाई चाहिँ क्वारेन्टाइन राख्नुपर्छ भन्ने चाहिँ हामीलाई निर्देशन भएअनुसार एउटा चाहिँ आदेश दिइसकेपछि त्यसलाई पालना गर्नु सबैको कर्तव्य हो। सुरुको दिनहरू मैले 4 दिन माइकिङ गरेको थिएँ र आजदेखि फेरि पुनः माइकिङ गर्दैछु। यसलाई थप कडा गर्नुपर्ने अवस्था आएको छ। बाटोहरू, शाखा बाटोहरू हामीले चाहिँ लक गरिराखेको अवस्था छ। तथा अब त्यो चाहिँ बाध्य भएर चाहिँ उसैको लागि चाहिँ जनताको लागि त्यो आफ्नै हितको लागि लठी उचाल्नु पऱ्यो भने पछि नहट्ने अवस्थामा म अहिले पुगिसकेको अवस्था हो।
दर्शक नमस्कार, यहाँलाई स्वागत छ सकारात्मक खोज सोच र मनोरञ्जनको सङ्गालो पोजिटिभ नेपालमा। आज हामी मिक्लाजुङ वडा नम्बर 3 मोरङ जिल्लाका वडाध्यक्ष हुनुहुन्छ खगेन्द्र मादेनजी हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्न लागिरहेको छौँ। यो मिक्लाजुङ वडा नम्बर 3 को अवस्था के छ र यहाँको जनताको अवस्था के छ र यहाँको सुरक्षाको अवस्था के छ, यी विभिन्न कुराहरूमा छलफल गर्न लागिरहेको छौँ। विश्व नै हल्लाइरहेको कोरोनाको विषयमा हामी तपाईँसँग चर्चा गर्न लागिरहेको छौँ। जस्ताको जस्तै हामी उहाँसँग कुरा गर्नेछौँ। अध्यक्षजीलाई स्वागत छ।
धन्यवाद।
अनि यो अब हामी सबैलाई जानकार भइरहेको समाचार सटडाउनको कुरा छ अनि सेल्फ क्वारेन्टाइनको घोषणा पनि सरकारले हामीले गरेको छ सुरक्षित रहनको लागि।
हजुर,
यो बेलामा तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ?
म अहिले सेल्फ डाउन लकडाउनमा बस्नुपर्ने, तथापि पनि जनताको प्रतिनिधि भएको हिसाबले, आफ्नो दायित्व भएको हिसाबले पनि जनतालाई कसरी सुरक्षित गर्ने र आफ्नो सङ्क्रमण चाहिँ आफ्नो वार्डमा गाउँपालिका कसरी चाहिँ यसलाई चाहिँ भित्र नदिने भनेर यसलाई चाहिँ म अहिले चाहिँ अहोरात्र प्रहरीको साथ लिएर, जनताको साथ लिएर, प्रतिनिधिलाई लिएर राहत वितरण कार्यक्रममा, जनचेतनाको मूलक कार्यक्रममा, माइकिङ गर्ने कार्यक्रममा अहिले व्यस्त भइरहेको अवस्था छ।
अरू कुरा त हामी गरि नै हाल्छौँ। जस्तो अलिक फरक कुरा के गरौँ भने तपाईँहरू 24 घन्टा, लगभग 24 घन्टा तपाईँ सेवा गरेर हिँड्नुहुन्छ, त्यो हृदय तपाईँहरूमा छ। तर त्यो समयमा पक्कै पनि घरबाट समयको अभाव भयो भन्ने कम्प्लेन त आउँछ नै, त्यो पक्कै पनि सबै प्रतिनिधिहरूलाई आउँछ नै।
हजुर,
अहिले चाहिँ कस्तो छ परिवारले अथवा हुन्छ नि घरमा के भन्नुहुन्छ, कस्तो फिल भइरहेछ हजुरलाई पहिला समय नदिँदाको अवस्था र अहिले प्रशस्त समय भएको अवस्था?
होइन, जनताको प्रतिनिधि भएको हिसाबले स्वाभाविक रूपले पनि हामीले जनतालाई समय दिनुपर्ने हुन्छ र समय दिँदै आएको छौँ। र अहिलेको परिप्रेक्ष्यमा यो लकडाउन लागिसके पछाडि पनि र हामी जनता आफू मात्रै सुरक्षित होइन, अरूलाई पनि सुरक्षित राख्नुपर्छ भनेर जनचेतनामूलक कार्यक्रममा हिँडिरहनु पर्ने अवस्था छ। तथापि पनि पहिलाको अवस्थाभन्दा यो लकडाउन लागिसकेपछि अवस्था घरमा चाहिँ अलिकति चाहिँ 1-2 घन्टा धेरै केही न केही चाहिँ हामीले समय दिएको अवस्था छ र घरमै म चाहिँ 1-2 घन्टा धेरै समय दिएर घरमै बसिरहेको अहिले अवस्था छ।
किनकि के गर्नुहुन्छ घरमा चाहिँ बस्दा?
म घरमा चाहिँ अब अहिले चाहिँ के गर्छु भने विशेष गरेर अहिले कृषकको छोरो पनि म कृषिमा लागेको युवा पनि कृषिमा नै अलिकति चाहिँ बल गर्नुपर्छ। हामी समृद्धिको कुरो गर्छौँ होइन, समृद्धि उन्नतिको कुरो गर्छौँ, तर हामी के चाहिँ भने उत्पादन नभइकन समृद्धि हुँदैन र उत्पादनमा जोड गर्नुपर्छ, उत्पादनमा जोड दिनुपर्छ, उत्पादन गर्नुपर्छ र आफूले उत्पादन नगरिकन समृद्धि हुँदैन भन्ने चाहिँ मेरो चाहिँ मनसा भएको कारणले मैले अहिले घरमा कृषिजन्य चिजहरू यो के अरे उत्पादन गर्नु, जस्तै अहिले म तत्काल मैले लागेको कुरिलो मैले धरानदेखि एउटा चाहिँ मैले चाहिँ यसको चाहिँ बिउ मैले ल्याएको थिएँ।
जस्तै
अहिले त्यसलाई बिउलाई चाहिँ मैले चाहिँ दल राखेर उत्पादन भइसकेको अवस्था अकबरे खोर्सानी यिनीहरूलाई चाहिँ अब कसरी चाहिँ अब चाहिँ आधुनिक तरिकाले रोपेर रोप्ने उसमा चाहिँ मैले लगभग 2-3 दिनदेखि 2 घन्टा चाहिँ मैले टाइम दिइरहेको अवस्था छ त्यसलाई।
हजुर, यो त भयो तपाईँको व्यक्तिगत समय कसरी बित्दैछ भन्ने कुरा। अब वाडाले अथवा यो वाडामा मिक्लाजुङ वडा नम्बर 3 भरिका जनताले तपाईँमा आशा गरेको हुन्छ। अनि यहाँको अवस्थाबारे अलिकति जानकारी पाऊँ, के छ यहाँको वास्तविक अवस्था, यो लकडाउनको अवस्था चाहिँ?
वास्तवमा यो लकडाउनले चाहिँ मिक्लाजुङ वडा नम्बर 3 मा सबैभन्दा ठुलो असर पारेको मलाई लाग्छ, किन छिमेकी वार्डमा क्वारेन्टाइन राखिएको अवस्था छ र यो विकासका कामहरू वडा नम्बर 3 मा धेरै भएको हुनाले यो चाहिँ किसानचोक टाढी रमिते सडक खण्डको यो चाहिँ 58 करोड 56 लाखमा जुन टेन्डर लागेको थियो, हो त्यो काम गर्नको लागि पिच गर्नको लागि, काम गर्नको लागि ड्रेनहरू निर्माण भइरहेछ, ग्याबिनहरू ठाउँ ठाउँमा निर्माण भइरहेछ, कलभर्टहरू निर्माण भइरहेको अवस्था छ।
हजुर,
त्यहाँ काम गर्ने मान्छेहरू नेपाल अधिराज्यभरिका लगभग 137 जना मान्छे यहाँ फसिएको अवस्था थियो। अनि र त्यसै गरी मिक्लाजुङ गाउँपालिकाको हामीले छुट्याएको 3 करोड 50 लाखको मिक्लाजुङ गौरवको बाटो धोबिनदेखि मधुमलासम्म पिच बाटोमा काम गर्नेहरू जम्मा चाहिँ त्यहाँ 17 जना मान्छे फसिएको थियो।
हजुर हजुर।
त्यो लकडाउनको कारणले घर जान नपाएको मान्छेहरू, ती मान्छेहरूलाई सुरक्षित उनीहरूको ठाउँमा पुर्याउनु चाहिँ पुरो ठुलो समस्या भइरहेको थियो।
हजुर हजुर।
र 14 गतेको दिन मकवानपुर हेटौडाका टोलीलाई 16 जनालाई घर पठाइयो।
हजुर हजुर।
त्यहाँ समन्वय जिल्ला प्रशासन, त्यसलाई जिल्ला प्रशासन कार्यालय मकवानपुरसँग समन्वय गर्यो।
कसरी पठाउनु भयो?
उहाँको स्थानीय तह कुन ठाउँमा जाने त्यहाँको मान्छेहरूलाई, त्यहाँको प्रतिनिधिलाई फोन गर्यो। उहाँले सिडिओ कार्यालयलाई, जिल्ला प्रशासनलाई उहाँहरूले गर्नुभयो। हामीले गाउँपालिका मार्फत सिडिओ कार्यालयलाई चाहिँ जानकारी भएपछि उहाँलाई पास मिल्यो, उहाँहरू जानुभयो। यसै गरी वीरगन्जका 17 जना उहाँहरू चाहिँ वीरगन्ज उहाँहरूको प्रतिनिधिलाई हामीले सम्पर्क गऱ्यौँ, सचिवलाई गऱ्यौँ, वडा अध्यक्षलाई गऱ्यौँ, गाउँपालिका अध्यक्षलाई गऱ्यौँ र त्यहाँदेखि पास मिलाउनको लागि समन्वय गऱ्यौँ। उहाँहरू पनि गइसक्नु 15 गतेको राति उहाँहरू जानुभयो। यसै अघि राति 16 गते राति 107 जना एकैपल्ट 107 यहाँदेखि लिएर जाजरकोटसम्मको मान्छेहरू, उदयपुरको 54 जना थिए, जाजरकोटका चाहिँ 42 जना थिए, अन्य सिन्धुपाल्चोक, काठमाडौँ, धादिङ, लमजुङ गरेर 107 जना मान्छेहरू एकमुष्ट रूपमा अघि राति चाहिँ गएको अवस्था छन्।
ओहो।
र बाहिरको मान्छे फसिएको मान्छेहरू वडा नम्बर 3 देखि लगभग 137 जना मान्छेहरू यहाँ अघि रातिसम्ममा सबै चाहिँ सकुशल उहाँहरूको घरमा यहाँ चाहिँ प्रस्थान गइसकेको अवस्था छ।
हजुर हजुर।
अहिले
ए भनेपछि 137 जना यो
137 जना यो वार्डमा काम विकास काम गर्ने सिलसिलामा वडा नम्बर 3 मा लकडाउनको कारणले फँसेका मान्छेहरू थिए। ती मान्छेलाई उहाँहरूको घरसम्म पुर्याउनलाई हामीले पहल गऱ्यौँ। उहाँहरू जान उहाँलाई साधन, उहाँलाई हामीले जिल्ला प्रशासन कार्यालयदेखि हामीले स्वीकृति ल्याएर उहाँहरू साधन, कोही उहाँहरू कोही टिप्परमा जानुभएको छ, कोही पिकअपमा जानुभएको छ, कोही मोटरसाइकलमा जानुभएको छ र लास्टमा अघि राति दुईवटा बसमा उहाँहरू जानुभएको छ।
कसरी के साधन चाहिँ के प्रयोग गर्नुभयो होला? के त्यो बसको अथवा त्यो साधनको हुन्छ नि खर्च चाहिँ कसरी?
यो खर्च उहाँले नै आफै बिहोर्नु भयो। हामीले चाहिँ अब त्यहाँ समन्वय गरिदियौँ, उहाँले त्यो हजुर हजुर हजुर
हजुर हजुर। ए जाने वातावरण तपाईँले मिलाइदिनु भयो, खर्च आफै। ओके, उहाँलाई घर पुग्न महत्त्वपूर्ण थियो त्यतिखेर।
हजुर हजुर हजुर।
वास्तवमा घरमै बसेको राम्रो दर्शकबिन, अनि उहाँहरूले गरेको कामलाई वास्तवमा हामी सम्मान सल्युट गर्न चाहन्छौँ, यो अत्यन्तै सराहनीय छ। भनेपछि 137 जना कामदारहरूलाई सकुशल घर पुग्ने व्यवस्था तपाईँले मिलाइदिनु भयो। भनेपछि तपाईँको व्यस्तता हामी देख्न सक्छौँ, कति व्यस्त हुनुहुन्छ यो सबै कुराको व्यवस्थापन गर्ने भन्ने कुरामा। के छ अहिले यो भर्खरै हामीले सुन्यौँ तपाईँले राहत वितरण अथवा यो खाद्यान्न वितरण पनि गर्नुभयो कति परिवारलाई भन्ने कुरा चाहिँ के छ, यो विषयमा अलिकति भनिदिनुहोस् न।
यो हामीले लकडाउनको कारणले दैनिक ज्याला मजदुरी गर्ने मजदुरहरू, किसानहरू चाहिँ यो सबै कुरो बन्द भएको कारणले बिहान बेलुका चुलो बल्न समस्या भएको, खानालाई समस्या भएको, गाह्रो भएको परिस्थिति हामीले महसुस गरिसकेपछि उहाँले फोन गर्नुभयो। प्रतिनिधि भएको हिसाबले जनताको हरेक सुख दुःखमा हामी चाहिँ सँगै भएको, सँगै हुनुपर्छ भन्ने मानसिकताको साथ हामीले त्यो गर्नुपर्ने र जनताको आवश्यकतालाई परिपूर्ति गर्नुपर्ने भएको हुनाले मैले मेरो वार्डका वडा नम्बर 3 का 41 घर परिवारलाई 10 केजी चामल, 1 पोका तेल, 1 केजी दाल उपलब्ध गरेर पहिलो चरणको राहत वितरण गरेको अवस्था छ र यसमा छुटेको छन्। र फेरि पुनः भोलि म आज राहत सङ्कलन गरेँ, आज चाहिँ त्यो फेरि पुनः चाहिँ हाम्रो राहत सङ्कलन गरेर अन्य छुटेकालाई र अन्य अरू समस्या भएको मान्छेहरूलाई यो हामीले गाउँपालिकाको तर्फ हामीले वार्ड गाउँपालिकाको समन्वयमा 41 जना दियौँ।
सङ्कलन चाहिँ कसरी गर्नुहुन्छ? हजुर हजुर।
अब हामी गाउँपालिकासँग समन्वय गरिरहेको अवस्था छ अन्य दिनलाई थप पर्सनल र पार्टीको हिसाबले पनि यो चाहिँ हामीले सङ्कलन भइरहेको अवस्था छ र अन्यलाई पनि हामी भोलि र पर्सिमा हामी चाहिँ राहत वितरण गर्ने कार्यक्रममा हामी चाहिँ अहिले जुटिरहेको अवस्था छ, राहत सङ्कलन गरिरहेको अवस्था छ।
कसो? हजुर। ओके, कस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँले दिनुहुन्छ?
जस्तै ज्याला मजदुरी गरेर खाने, कमाउने कोही पनि नभएको, खेतीपाती नभएका मान्छेहरू र अति दयनीय अवस्थाका मान्छेहरूलाई हामी वार्डका वार्ड सदस्यहरू, त्यहाँको सरोकारवाला स्थानीय बुद्धिजीवीहरूको सिफारिसमा हामीले या कि यस्तो विपदको बेलामा हामीले पार्टी हेरेको छैन, कसैले हेरेको छैन, कतिपय सामूहिक सञ्जालमा चाहिँ पार्टी हेऱ्यो, दुनियाँ हेऱ्यो, आफ्नो मान्छेलाई दियो भन्ने चाहिँ कतिपय मध्ये चाहिँ सुन्नमा आउँछ। तथापि पनि हामीले विपदको बेलामा त्यस्तो अवस्था त्यस्तरी हामीले सोचेर गरेका छैनौँ। जेन्युन पाउनुपर्ने मान्छेलाई हामीले दिने व्यवस्था गरेका छौँ।
ओहो, भनेपछि अब अझै अरू पनि त्यस्तो देखियो भने तपाईँहरूको निरन्तरता।
निरन्तर चाहिँ भोलि र पर्सिमा फेरि बाँड्दैछौँ हामी।
हजुर, यो जस्तो 3 नम्बर वाडामा बाँडिएको शून्य अनि सायद 7 नम्बर वाडा पनि बाँडिएको शून्य, अरूमा बाँडिएको छैन, किन होला?
हजुर हजुर, अरू छैन छैन, यो त्यहाँको जनप्रतिनिधिले चासो नलिएको पनि हो।
किन होला?
वास्तवमा आफ्नो जनता समस्या पर्दाखेरि स्वयं प्रतिनिधिले चाहिँ चासो लिनुपर्छ र अरू वार्डमा किन बाँडेन भन्दाखेरि उहाँहरूसँग त्यो तथ्याङ्क डाटै सङ्कलन गरिसक्नु भएको छैन। अहिले मेरो वार्डमा कति गरिब छन्, कति मजदुर छन् भन्ने कुरो रेकर्ड नभएको कारणले उहाँहरूकोमा ढिला भएको हो।
वार्ड नम्बर 3 मा चाहिँ लगभग कति छन् भनिदिनुहोस् न।
हामीले 41लाई बाँडिसकेका छौँ, यसमा अरू लगभग 25 जना जति थप हुन्छ। मैले उहाँको डाटा कलेक्सन गरिसकेको छ र पहिलो चरणको वितरण गरिसकेको छ र त्योभन्दा अलिकति हुने खालको अलिकति बाँड्नुपर्ने अब पाउनुपर्ने जम्मा 25 घर जति छन्।
25 जना। हजुर हजुर,
अब
ओके। भनेपछि अब तपाईँहरूको निरन्तरता चलिरहन्छ। दर्शकबिन भयो भने हामी यो राहत वितरणको कुरालाई भरिसके तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ 3 नम्बर वाडा मिक्लाजुङमा के भइरहेको छ भन्ने कुरा। जस्तो यो त भए तपाईँले गर्नुभएका गतिविधिहरू, अन्य के छ, अरू के त्यस्तो गर्न भ्याउनु भएको छ कि छैन?
अरू मैले जस्तै अब जिल्ला प्रशासन कार्यालय गृह मन्त्रालयदेखि एउटा हामीलाई डाटा कलेक्सन गर्नु भनेर हामीलाई आएको छ। वैदेशिक रोजगारदेखि तत्काल फर्केका र इन्डिया गएर चाहिँ फर्केका मान्छेहरूलाई चाहिँ क्वारेन्टाइन राख्नुपर्छ भन्ने चाहिँ हामीलाई निर्देशन भएअनुसार हामीले प्रहरीको चाहिँ सहयोग लिएर यो वडा नम्बर 3 मा खुद म अहिले चाहिँ लगभग 11 जना मान्छे चाहिँ तत्काल यो चाहिँ 10-12 दिनको बिचमा आएका मान्छेहरू छन्, उहाँहरूलाई मैले भेटेको छु र उहाँ क्वारेन्टाइनमा जाने सल्लाह मैले दिएको छु र प्रहरीको साथमा लिएर रेकर्डमा हामीसँग छ।
इन्भेस्टिगेसन भइसक्यो।
उहाँहरूलाई चाहिँ सुरक्षित बस्न, होम क्वारेन्टाइनमा बस्नुहोस्, बाहिर नघुम्नुहोस् भनेर हामीले भनेको छ र अन्य त्यस्तो आएछन् भने तिनीहरूलाई चाहिँ तत्काल हामी के अरे चाहिँ क्वारेन्टाइनमा हामी पठाउनेछौँ। र अन्य चाहिँ यस्तो समस्या परेकोलाई बिरामी हरेक कुरो मान्छे समस्या आएको मान्छेलाई हामीले कुनैलाई हामीले सल्लाह सुझाव दिएको छौँ, भेटेर सल्लाह सुझाव को कति ठाउँमा हामीले गएर भेटेको छौँ, सम्भव नहुने ठाउँमा फोनको आधारले पनि कतिपयलाई चाहिँ हामीले सहयोग गरिरहेको अवस्था छ।
यो जस्तो अहिले आज्ञा नै भनौँ, सरकारले हामीलाई आज्ञा नै दिएको छ, लकडाउनको आज्ञा अथवा सेल्फ क्वारेन्टाइनमा सेफ्टीको लागि बस्नुपर्ने आज्ञा नै दिएको भनौँ, यो आज्ञालाई उल्लङ्घन पनि गरिरहेको छन् कि?
हजुर, हो, यो चाहिँ सबैभन्दा ठुलो समस्या भयो। यो राज्यले र सरकारले यो चाहिँ लकडाउनमा बस्नुपर्छ, सुरक्षित बस्नुपर्छ भनेर एउटा एक खालको एउटा चाहिँ आदेश दिइसकेपछि त्यसलाई पालना गर्नु सबैको कर्तव्य हो। कतिपय कुरोमा सामूहिक सञ्चालन मैले देख्ने गरेको छु, यो चाहिँ अब चाहिँ एउटा चाहिँ चाडपर्व जस्तो, तिहार आग जस्तो होइन, यो सुरक्षित बस्नु पर्ने ठाउँमा चाहिँ हिँड्नुपर्ने, अब डुल्ने यो प्रविधि एकदमै गलत छ। यसलाई निस्तेज गर्नको लागि मैले प्रहरीलाई निर्देशन दिएको छु र म स्वयं पनि हिँडेको छु र 5 जनादेखि माथि हामीले चाहिँ ग्यादरिङ गरेर नबस्नु भनेको छ। र आजदेखि माइकिङ मैले सुरुको दिनहरू मैले 4 दिन माइकिङ गरेको थिएँ र आजदेखि फेरि पुनः माइकिङ गर्दैछु। यसलाई थप कडा गर्नुपर्ने अवस्था आएको छ। बाटोहरू शाखा बाटोहरू हामीले चाहिँ लक गरिराखेको अवस्था छ, तथापि मान्छेहरू हिँड्न छोडेको छैन। यसलाई चाहिँ वास्तवमा व्यवस्था गरिरहेको अवस्था छ, यसलाई चाहिँ कडा एक्सन लिनुपर्ने जरुरी देखिन्छ अहिले।
के छ कडा भन्दा लठी चार्ज नै गर्नु पर्ला जस्तो।
अब चाहिँ सम्झाएर नहुने अवस्था आएपछि अब त्यो चाहिँ बाध्य भएर चाहिँ उसैको लागि चाहिँ जनताको लागि त्यो आफ्नै हितको लागि लठी उचाल्नु पऱ्यो भने पछि नहट्ने अवस्थामा म अहिले पुगिसकेको अवस्था हो।
के छ लट्ठी हान्ने कुरा, अहिले लठी चार्जको कुरा छ, त्यो जनप्रतिनिधिले नै गर्न मिल्छ जस्तो अहिले यो उर्लाबारीका मेयरज्यूको कुरा आइरहेको छ, आफैले लट्ठी प्रहार गर्नु।
अब यो वास्तवमा जुन उर्लाबारीको कुरो छ, जुन भाइरल मेयर साहब भइरहनु भएको छ, उहाँले लठी उठाउनु भयो, त्यो चाहिँ के चाहिँ हो, मलाई के चाहिँ लाग्छ भने वास्तवमा लठी उठाउँछ गलत हो, तथापि यो पछिल्लो समय मेयरले गरेको चाहिँ मलाई ठिक लाग्छ। मान्छेलाई भन्दा लाग्दैन नै लकडाउनमा बस्नुपर्छ भनेर निर्देशन छ र बस्नुपर्छ नि त मान्छे रोडमा आउने, अनि यसलाई चाहिँ मेयरले जनताको लागि र आफ्नो सबैको हितको लागि गर्नु खोजेको हो यो वास्तवमा।
ओ ओ
तर यसलाई गलत अर्थ लाएर चाहिँ मेयरले कुटो, मेयरले लाठीचार्ज गरो भनेर चाहिँ राजनीतिक यो चाहिँ एउटा राजनीतिक विषय राजनीतिकसँग जोडेर यसलाई चाहिँ भाइरल बनाउनु खोज्यो, त्यो वास्तवमा आफै निन्दनीय छ, गलत छ। यसलाई चाहिँ यसो गर्नु हुँदैन। र मेयरले त्यसरी चाहिँ के अरे यस्तो राजनीतिक चाहिँ हिसाबले उहाँले हिर्काउनु भएको होइन, लाठी उठाउनु भएको होइन, जनताको लागि नै उठाउनु भएको हो। र जनतालाई कम्तीमा त्यति गरिसकेपछि उर्लाबारीमा अलिकति केही शान्त भएको अवस्था चाहिँ छ।
ओ
कम्तीमा यो सबैले गर्नुपर्ने जरुरी छ। तर मान्छेले जानी जानी लकडाउनमा बस्नुपर्छ भनेर चाहिँ राज्यले चाहिँ सूचना जारी गरेको छ। आफै चाहिँ सडकमा जाने अनि चाहिँ दुनियाँ चाहिँ दानाभातीको कुरो गर्ने अनि चाहिँ मेयर चाहिँ कमी कमजोरी देखाउने यो प्रवृत्ति चाहिँ वास्तवमा चाहिँ गलत हो। त्यो चाहिँ
भनेपछि जस्तो यहाँ पनि आज्ञा उल्लङ्घनले चरमबिन्दु लिएमा तपाईँ पनि लट्ठी उचाल्नुहुन्छ।
हजुर, त्यो त अवश्य हो। त्यो उचाल्नै पर्छ।
ओके,
त्यति नउचालिकन मान्छे नै नडराउने, नटेर्दो रहेछन्।
टेर्दै रहेछन्।
नटेरेको कारणले गर्दाखेरि यहाँ चाहिँ दुनियाँ चाहिँ सङ्क्रमण आउने, रोग आउने, हरेक हुने अवस्था चाहिँ सिर्जना हुन्छ। त्यो कारणले लट्ठी उठाउनु चाहिँ जरुरी छ लाग्छ मलाई।
ओके, हजुर हजुर। यो जस्तो अहिले के पनि आइरहेको छ भने अलिकति विश्वस्तरको कुरा गरौँ, कसैले यसलाई के भन्छ भने शक्तिशाली राष्ट्रहरूको यो कोरोना भाइरस चाहिँ एउटा इस्यु अफ वार भनेर भन्छ, यो युद्धको एउटा इस्यु हो अथवा यसलाई तेस्रो युद्ध भनौँ, कृत्रिम भाइरस बनाएर छोडेको हो भन्ने कुरा पनि आइरहेको छ। के भन्नुहुन्छ यो विषयमा?
हजुर,
कृत्रिम हो या प्राकृतिक हो, के भन्नुहुन्छ?
यो मलाई लाग्छ चाहिँ चाइनाको राष्ट्रपतिले चाहिँ अस्ति एक वक्तव्य जारी गर्नुभएको थियो, यो अमेरिकाले बनाएको चाहिँ के अरे भाइरस हो भन्नुहुन्छ। अमेरिकाको डोनाल्ड ट्रम्पले चाहिँ राष्ट्रपतिले के भन्नुभएको छ भने यो चाहिँ चाइनाको भाइरस भन्नुभएको छ, चाइरस भन्नुभएको छ। यो आफैमा चाहिँ यो चाहिँ दोषारोपण भयो चाहिँ भइराखेको छ। र वास्तवमा यो मानव, मलाई लाग्छ अरू विज्ञहरूको चाहिँ भनाइहरू सुन्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो वास्तवमै मानव निर्मितै एउटा खालको भाइरस हुनसक्छ, यो मानव निर्मितै हुनसक्छ मेरो हिसाबमा। यो कहाँबाट कसरी के हो यो चाहिँ अब हामीले भन्दा पनि अब चाहिँ त्यो सम्बन्धित विज्ञहरूले चाहिँ जान्दछन् होला जस्तो लाग्छ मलाई।
टेक्नोलोजी छन्, साइन्स छन् होइन, WHOहरू छन् अथवा ठुला स्तरका साइन्टिफिक तरिकाहरू छन्, सिस्टमहरू छन् त्यो पत्ता लगाउनको लागि।
हजुर,
जस्तो फेरि पनि अलिकति हामी हाम्रो गाउँपालिकाभित्र वडा नम्बर 4मा, मिक्लाजुङ वडा नम्बर 4को क्वारेन्टाइनमा, ओके 4को क्वारेन्टाइनमा अथवा त्यहाँ एउटा आर्मी ब्यारेकमा, त्यसलाई के भन्छ भने अरुण दल अथवा एउटा आर्मी ब्यारेकमा त्यहाँनिर चाहिँ सूर्यदल गढमा, ओके सूर्यदल गढमा राखिएको छ क्वारेन्टाइन।
त्यो तिन त्यो हजुर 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 हजुर, सूर्यदलगढ।
त्यहाँका जनताहरू पनि केही न केही त्रासित छन्, तर वडा नम्बर 3 पनि नजिकै भएकोले गर्दाखेरि के छ तपाईँको यहाँको जनताको चाहिँ प्रतिक्रिया, तपाईँको बुझाइमा के छ?
मलाई त्यहाँका वरिपरिको जनताले, त्यहाँ ब्यारेकका वरिपरिको जनताहरू, त्यहाँ ब्यारेकभन्दा बाहिर बस्ने मान्छेहरूले चाहिँ मलाई पटक पटक फोन गरेर यो चाहिँ नराख्नु पर्थ्यो भनेर मलाई भने, यो चाहिँ गर्नु पर्थ्यो भने। र उहाँहरूले लास्टमा त्यो वडा नम्बर 3 र 4 मा हामी यो कुरो आएपछि अब राज्यले त्यो स्वीकृत गरिसकेपछि हामीले रोक्ने कुरो सक्ने कुरो भएन।
वडा नम्बर 3बाट कि 4.5बाट? हजुर
तथापि पनि मैले चाहिँ के रिक्वेस्ट गरेको भने त्यहाँ जुन अगाडिको जुन त्यसमा आर्मी ब्यारेकमा दुईवटा गेट छन्, त्यो जुन अगाडिको मेन गेटदेखि चाहिँ छिराउनु हुँदैन, पछाडि चाहिँ छिराउनु पर्छ भनेर मैले मेजर साहबलाई, त्यहाँ आर्मीको मेजर हाम्रो सुषमा कोटाल साहब हुनुहुन्थ्यो, उहाँलाई मैले फोन गरेर मैले भनेको छ।
हजुर।
र त्यहाँ जब अगाडिदेखि मेन गेटदेखि मान्छे छिराउँदाखेरि चाहिँ त्यहाँका स्थानीयवासीहरू त्रसित भएको अवस्था चाहिँ छ। पछाडि पनि गेट छ, पछाडि हाले हुन्थ्यो उहाँको चाहिँ मान्छे चाहिँ छिराए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको सुझाव छ। अहिले
ओके, त्यहाँ सङ्क्रमण नै हुने त्यस्तो अवस्था हुन्छ र कस्तो हुन्छ?
सङ्क्रमण चाहिँ त्यहाँ हुँदैन। किन हुँदैन भने मैले पनि देखेको छु, हेरेको छु, 3-4 पल्ट छिरेको छु। त्यहाँ चाहिँ के हुन्छ भने ज्वरो यदि आएको खण्डमा पनि त्यहाँको मान्छेलाई भित्र क्वारेन्टाइनभित्र छिराइँदैन, सिधै त्यहाँबाट रेफर गरेर घोपा लाने कि कोसी लाने त्यो गरिन्छ। त्यहाँ चाहिँ क्वारेन्टाइन राख्ने मात्रै हो। त्यहाँ चाहिँ त्यस्तो खालको कुनै लक्षण आयो, ज्वरो आयो के त्यस्तो खालको कोरोनासँग चाहिँ मिल्ने खालका, भाइरससँग मिल्ने खालका केही लक्षणहरू सिम्टममा देखिने त्यहाँ तुरुन्तै त्यहाँबाट रिफर गरेर अर्को ठाउँमा लगिन्छ। त्यहाँ चाहिँ त्यस्तो चाहिँ सङ्क्रमित मान्छेहरू राखिँदैन त्यहाँ।
भनेपछि सुरक्षित सबै कुरा, सबैजना सुरक्षित छन् भन्ने कुरा हजुरको कुरा हो।
हजुर हजुर हजुर
अन्तिममा धेरै कुरा गरियो, केही भन्न चाहनुहुन्छ यो सन्देशको लागि सम्पूर्ण अडियन्सलाई?
हजुर। यो च्यानललाई सबैभन्दा कुरा म धन्यवाद दिन चाहन्छु। यो मेरो कुराहरू यो सम्पूर्ण चाहिँ दर्शकहरूमाझ पुर्याइदिनु भयो, यहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन्छु। र अन्त्यमा के भन्न चाहन्छु भने यो वास्तवमा यो लकडाउनको समयमा यो कोरोना भाइरस कोभिड-19 वास्तवमा विश्वव्यापी रूपमा महामारी रूपमा फैलिएको छ। यसलाई खेलाची र हेलचेक्र्याइँको रूपमा नलिउँ। यसलाई चाहिँ राज्यले, सरकारले चाहिँ लकडाउनको चाहिँ के अरे मिति तोकेको छ, त्यो अवधिभरमा घरमै सुरक्षित बसौँ। घरभन्दा अर्को चाहिँ सुरक्षित स्थान छैन, होम क्वारेन्टाइनमा बसौँ र राज्यले दिएका सूचनाहरूलाई पालना गरौँ, आदेशहरूलाई पालना गरौँ र आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि बचाउनको लागि मद्दत गरौँ, यो भन्न चाहन्छु।
धेरै धन्यवाद छ।
धन्यवाद छ हजुरलाई।
दर्शकवृन्द, हामीले कुरा गरिसकेका छौँ वार्ड नम्बर 3 मिक्लाजुङ वार्ड नम्बर 3 का अध्यक्ष हुनुहुन्छ वार्ड अध्यक्षज्यू खगेन्द्र मादेनज्यूसँग। उहाँले गर्नुभएका कामहरू अति सराहनीय छन्। यहाँ अलपत्र भएका 137 जना मानिसलाई व्यवस्थापन गरेर आफ्नो घरसम्म पुग्ने वातावरण मिलाउनु भयो। खाना लाउन दिनको छाकटारमा गाह्रो हुने जनताहरूलाई पनि भोको नराखौँ भनेर खाद्यान्नको व्यवस्था गरिसक्नुभयो र गर्दै हुनुहुन्छ अझै 25 जनालाई भनेर उहाँले भनिसक्नु भएको छ। यो अति सराहनीय छ। यो काम वार्ड अध्यक्षज्यूको मात्रै होइन, तपाईँ म स्थानीय तहमा, छरछिमेकमा, समाजमा जहाँ जसलाई खाँचो पर्छ त्यो अवस्थामा हामी यदि एकले अर्कालाई सहायता गर्ने हो भने हामी भोकै मर्दैनौँ, हामी हाम्रो छरछिमेकी भोकै मर्दैन भन्दै सम्पूर्ण उहाँले दिनुभएको अत्यन्तै मार्मिक सन्देशलाई, महत्त्वपूर्ण सन्देशलाई स्वीकारी यसलाई उल्लङ्घन नगरिदिनु हुन पनि हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ। म पर्सनली तपाईँलाई अनुरोध गर्न चाहन्छु भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियोमा आउने नै छु। हवस् त, नमस्ते।